जति हुन्छ मनमा शान्ति त्यति आउँछ अनुहारमा कान्ति। मानिसहरू सुन्दर बन्न चाहन्छन्, तपाईँ पनि र संसारका सबै मानिसहरू। को चाहन्छ र कुरूप बन्न? त्यसैले त करोडौँ करोड श्रृङ्गारमा खर्च गर्छन् मानिसहरूले हरेक वर्ष। र श्रृङ्गारको साधन उत्पादन गर्नेहरूले पनि मजाले यसको व्यापार जमाइरहेका छन्। वास्तवमा सुन्दरताको परिभाषालाई बाहिरी आभूषण र अनुहार र शरीर मात्र भनेर शरीरको छालालाई बिगारिरहेका धेरै मानिसहरू आजभोलि दुःख र पश्चातापमा छन्। बाहिर पाइने श्रृङ्गारका साधनहरूले तपाईँलाई एउटा त वातावरणबाट विभिन्न ब्रह्माण्डीय ऊर्जालाई छालामा पुग्नुपर्ने अक्सिजनदेखि लिएर त्यो हाम्रो विभिन्न वनस्पति बोट बिरुवाको भाइब्रेसनलाई पनि छेक्छ र यसले गर्दा तपाईँले बाक्लो फाउन्डेसन अथवा आफ्नो प्राकृतिक रूपलाई छोपेर बस्दाखेरि छालाभित्र जुन एउटा रस, सुवास अथवा हावाका कणहरू पुग्नुपर्ने हो त्यो नपुगेर तपाईँको प्राकृतिक सौन्दर्य बिग्रिँदै जान्छ। अर्को कुरा, तपाईँको सौन्दर्यको नाममा मानिसहरूले लामो समयसम्म फाउन्डेसन, क्रिम्सहरू अथवा केमिकलजन्य कुराहरू लगाउँदाखेरि उहाँहरूको मनस्थितिमा पनि के हुन्छ भने आत्मविश्वासको कमी हुँदै जान्छ। म राम्रो त होइन, तर अप्राकृतिक रूपमा म चाहिँ राम्रो भएको हो भनेर, चाहे पुरुष होस् चाहे स्त्री होस्। वास्तवमै राम्रो हुन चाहनुहुन्छ भने आयुर्वेदका केही यस्ता दुर्लभ कुराहरू छन्, त्यसलाई तपाईँले पछ्याउन सक्नुहुन्छ। आयुर्वेदले भन्छ तपाईँको सबैभन्दा पहिला त तपाईँ अनुहारमा कस्तो हुनुहुन्छ, शरीर कस्तो हुनुहुन्छ त्यसको परवाह नगर्नुहोस्। तपाईँको विचारको सुन्दरता, तपाईँको मनको स्थिति र सुखद अवस्था नै अनुहारको कान्ति बनेर झल्किन्छ। जति तपाईँ आराम गर्नुहुन्छ, 8 घन्टा काम, 8 घन्टा राम, 8 घन्टा आराम भनिन्छ। तपाईँ जति 8 घन्टा चाहिँ आराम दिनुहुन्छ नि आफूलाई, आराम भनेको मतलब शरीरलाई मात्रै होइन, मनलाई पनि, सोच अथवा तनावरहित जिन्दगी, त्यसले तपाईँको सुन्दरतामा बढावा लिएर आउँछ। पहिलो कुरो त म शरीर सुन्दर भएर मात्र यो पृथ्वीमा श्रेष्ठ हुन सक्छु भन्ने भावनालाई निकालिदिनुहोस्। तपाईँको मनको सुन्दरता, शान्त भएर बस्न सक्नु, आनन्दमा रहन सक्नु, त्यो हजारौँ गुणा सन्तोषकारक हो, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ जो व्यक्ति घाममा देखै पर्दैन नि, अथवा जसले घामसँग एक्सपोज हुँदैन या बढी एक्सपोज हुन्छ, यी दुवै सुन्दरताका लागि हानिकारक हुन्। जो व्यक्ति बिहान उठेर उदाउँदो सूर्यलाई उसले एकपटक दर्शन गर्छ भने उसले शरीरमा मात्रै कान्ति होइन, मनमा पनि शान्ति लिएर आउँछ। तसर्थ जहिले पनि तपाईँले उदाउँदो सूर्यलाई उसको अगाडि 3 मिनटदेखि 5 मिनटसम्म बस्नुहोला वास्तविक सुन्दरताको लागि। त्यही भएर हाम्रो पूर्वजहरूले उदाउँदो सूर्यलाई जलधारा दिन भन्नुभएको वैज्ञानिक कारण पनि यो हो। उसको शरीरमा भएका ब्याक्टेरिया अथवा आलस्य, तनाव पनि हराएर जान्छ, पहिलो कुरो त। दोस्रो कुरो, सूर्य एउटा मानसिक रूपमा पनि उदाइरहेको छ, त्यसले केही हुँदैछ, सृष्टि हुँदैछ, सिर्जना हुँदैछ बताउन सक्नुहुन्छ, दोस्रो कुरा। तसर्थ यो मानसिक रूपमा पनि तपाईँ सुन्दर बन्नुहुन्छ सूर्यको शक्ति लिएर। दोस्रो कुरा, जहिले पनि यदि सुन्दर हुन चाहनुहुन्छ भने हाम्रो शरीरले केवल बाहिरको ब्रह्माण्डको कुरालाई मात्र होइन, जल, पृथ्वी, यो वायु, अग्नि, आकाश सबैबाट यसले पोषण लिनु जरुरी छ। खाली खुट्टा जो व्यक्ति जमिनलाई दैनिक रूपमा 15 मिनट भए पनि टेक्छ, उसको छालाको सौन्दर्यता अथवा चाउरिने क्रम चाहिँ क्रम हुँदै जान्छ भन्ने यो अनुसन्धानले देखाएको छ। तसर्थ तपाईँ खाली खुट्टा, अब अहिले त खाली खुट्टा हिँड्न सक्ने पनि ठाउँ खोजेर हिँड्नुपर्छ, विभिन्न बोतलहरू फुटाएका अथवा अरू नराम्रा किला काँटाहरू हुन सक्ने। तथापि तपाईँले घरको आफ्नो कुनै पनि करेसाबारी अथवा आँगनमा अथवा कुनै पनि बगैँचा बागको एउटा सुरक्षित ठाउँमा 15 मिनट भए पनि खाली खुट्टा हिँड्नुहोस्, त्यसले छालाको सुन्दरतालाई बढाउँछ। र यस्तै गरेर अर्को छ हेपिएको कुरा, संसारमा हाम्रो घर आँगनमा पाइने जडीबुटीहरू। आयुर्वेदले भन्छ जो व्यक्तिले हरेक दिन उसले आफ्नो अनुहारलाई कुन पानीले, आकाशबाट परेको पानीले पखाल्छ नि, उसको सुन्दरता प्रगाढ हुँदै जान्छ अथवा दीर्घकालीन हुन्छ। पानीको विभिन्न मात्रा बनाइएको छ, पानी विभिन्न जमिनभित्रको पानी होइन, जमिन माथि कुदिरहेको पानी, आकाशबाट बर्सिँदै गरेको पानी, रुखको टोड्कामा फेला परेको पानी अथवा हिउँ पग्लिएर आएको पानी, पानीका धेरै प्रकार छन् आयुर्वेदमा। र आयुर्वेदको अनुसार जो व्यक्तिले आकाशबाट परेको पानीलाई जम्मा गर्यो र त्यो जम्मा गरेर उसले स्नान गर्न मात्रै होइन, पिउनलाई पनि प्रयोग गर्यो भने उसको शरीरको अथवा कपाल झर्ने रोगहरूबाट ऊ बच्न सक्छ। धेरै मानिसहरू आजभोलि आनन्दको कारणले आफ्नो सौन्दर्य गुमाइरहेका छन्। कपाल झर्यो लौ न के गर्ने होला हामी भनिरहेका छौँ। केही नगर्ने, जुन गरिरहेको छ त्यो घटाउने हो। जुन हामी एउटा तातो पानीले स्नान गर्छौँ नि, तातो पानीले जो व्यक्ति स्नान गर्छ उसलाई हाम्रो शरीरको जुन टेम्परेचर छ 37 डिग्री, त्योभन्दा हायर लेभलमा हाम्रो पानी झरिसकेपछि शरीरले ऊर्जा निकाल्नु पर्ने हुन्छ हाम्रो चन्द्रनाडीलाई सक्रिय पार्नलाई अथवा शरीरलाई शीतलता बनाउनको लागि। त्यो शीतलता बनाउनको लागि हाम्रो छाला छिटै चाउरी पर्छ। तपाईँले विदेशतिर देख्नुभएको छ, धेरैजसो कतिपय मानिसहरू जो धेरै क्रिम पाउडर अथवा सिँगार सौन्दर्यमा अथवा तातो पानीमा बसिरहेको अथवा त्यसलाई खेलिरहेको हुनुहुन्छ र उहाँहरूको कपाल छिटै झरेको अथवा चाउरी परेको छिटै देखिन्छ। हुन त यो वास्तविक बाहिरी शरीरको लागि यो महत्त्वपूर्ण कुरा होइन, हामीले मनको सुन्दरतालाई प्राथमिकता दिनुपर्छ। तथापि मानिसहरूको सुन्दरताप्रतिको आकर्षण छ, तर उनीहरू उल्टो बाटो हिँडिरहेका छन्। प्रकृति माताले सम्पूर्ण कुराको सुन्दरताको व्यवस्था गरिदिएको छ। त्यसैले जो व्यक्ति खाली पेटमा उसले काँचो सलाद अथवा फलफुलहरू खान्छ, कच्चा अन्न खान्छ भने उसको सौन्दर्य राम्रो हुन्छ। र कहिले पनि मुहारमा कालो दाग धब्बा छ भने यदि त्यो सुन्दरताको लागि हामी दौडधुप गरेर तपाईँ कति खर्च गर्नुहुन्छ, त्यसले कुनै सुन्दरता दिँदैन। तपाईँको एकछिनको कृत्रिम सुन्दरता हो। प्राकृतिक रूपमा सुन्दरता पाउन सक्नुहुन्छ तपाईँले, खास गरेर डिटक्सिफिकेसन, जसमा योगमा षट्कर्म भनिन्छ र आयुर्वेदमा पञ्चकर्म। हरेक व्यक्तिले सुन्दर हुनु छ भने 15 दिनमा पानी हालेर भोमिट गर्नलाई 15-15 दिनमा अथवा कुञ्जल भनिन्छ, गजकरणी पनि भनिन्छ, त्यो गरेकै हुनुपर्छ। र 6 महिनामा जसले शङ्ख प्रक्षालन गरेको छ उसको छाला मुलायम आनन्दकारक हुन्छ। तथा यसतर्फ हाम्रो ध्यान अत्यन्त जानु आवश्यक छ भने त्यस्तै गरेर जसले पञ्चगव्यको प्रयोग गर्यो, हाम्रो हवन गरिसकेपछि घिउलाई अग्निमा देखाउँदै अनुहारमा लगाउने प्रचलन पनि छ। गोबर, गौत, मोही, दही, दुध जुन गाईबाट प्राप्त हुन्छ, जो व्यक्तिले त्यसलाई दिनको एक पटक वा हप्तामा 2 पटक उसले आफ्नो अनुहारमा लगाउँछ भने त्यो छालामा चर्किएर जाने अथवा छालामा आउने विभिन्न प्रकारका डर्मेटोलोजीहरूलाई पनि गौतले सफा गरिदिन्छ। झट्ट सुन्दा नमजा लाग्छ, तर स्वमूत्र उपचार प्रणाली, गौमूत्र उपचार प्रणाली आयुर्वेदको महत्त्वपूर्ण कुराहरू हुन्। त्यस्तै गरेर जहाँ तपाईँको गर्भको माटो, जहाँ चाहिँ भूगर्भको माटो, जहाँ जनावरले नटेकेको, खेती नगरिएको, मल नहालिएको, कुनै पनि कीटनाशक औषधि नपरेको माटोलाई लिएर आएर बेसकन कपडा छानेर, धुलो पारेर, चाल्नुबाट छानेर त्यसलाई पकाएर कुशको जग्गा, भृङ्गिराज, अबिजालो, अनि त्यो सबै भइसकेपछि त्यसपछि घिउ कुमारी र गाईको घिउ हालेर तपाईँले जसले लेप लगाउँछ उसको अनुहारमा दिव्यता प्रकट हुँदै जान्छ। र अर्को कुरा श्रीखण्डको चन्दन, त्यस कारणले पहिलेदेखि नै हाम्रो चन्दन लगाएर हिँड्ने परम्परा, चन्दनले हाम्रो पिट्युटरी ग्ल्यान्डलाई एकदमै सरल पार्ने अथवा सक्रिय पार्ने मात्र होइन, अनुहारको शुद्धिकरण र हाम्रो छालाको, र हामी अनुहार मात्रै होइन पुरै शरीरको शुद्धिकरण गर्न सक्छौँ। तसर्थ माटो लेपन छ भने अर्को आयुर्वेदले स्वेदन र स्नेहन अर्थात् बाष्पीकरण, मान्छेले बाफ लिने अथवा सौनामा बस्ने र पटक पटक आफ्नो शरीरलाई तिलको तेलले मसाज गर्ने, यी सरल कुराहरू हुन्। यदि यी कुराहरूलाई घर परिवारमा मिलाइरहेको व्यक्तिले उसले आफ्नो शरीरको दिव्यता मात्रै बढाएको छैन, मनको शान्तिलाई पनि बढाइरहेको हुन्छ। र त्यो सँगसँगै एउटा बोध, अर्थात् म शरीरमा जे जस्तो छु मलाई स्वीकार छ, मेरो यो परमात्माको उपहार हो र मलाई यसमा कुनै गुनासो छैन भनेर सन्तोष मान्नेहरू त्यो सन्तुष्टिको कारणले अझ उसको आभा, ऊर्जा, प्रसन्नता आउँछ शरीरमा। र यो सुन्दरतातर्फ लागौँ। हामी भिडले जता डोरियायो त्यतै नडोरियौँ। आज दुःख गरेर ल्याएको कमाइहरू हामी कति देख्छौँ, दिदीबहिनीहरूले सयौँ डलर ब्युटी पार्लरमा सकेको, दाजुभाइहरूले अनेक प्रकारले रौँ उखल्ने, रौँ जाने अनेक प्रकारका कर्महरू गरिरहेको र अन्त्यमा त्यो केमिकलले शरीर डढाइरहेको छ। तसर्थ तपाईँ यी कुरामा ध्यान दिनुहोस् र आयुर्वेद सम्बन्धी कुनै पनि जानकारीको लागि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने अस्ट्रेलियाको पशुपतिनाथ बौद्ध धाममा, अथवा तपाईँ नेपाल अथवा कुनै देशमा हुनुहुन्छ भने विश्व शान्ति अध्यात्म विज्ञान समाजद्वारा विश्वभरि निःशुल्क रूपमा सञ्चालन गरेको वैश्विक योग्यता अन्तर्गतको आयुर्वेद कक्षामा बसेर आफ्नो योग्यता बढाउँदै यी कुराहरूको लाभ पनि लिन सक्नुहुनेछ। धन्यवाद।